साथीहरू सबैजनामा नमस्कार, म राजेश यादव। तपाईहरुलाई के लाग्छ यो जेनजीको आन्दोलनले उहाँहरूले जुन माग गर्नुभएको छ, जसरी तपाईको प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन चाहिँ डाइरेक्ट इलेक्टेड हुनु पर्यो भनेर, के त्यो अहिलेको निर्वाचन जुन नयाँ फागुन 21 गतेको हुनेवाला छ, के त्यसमा त्यो हुने हो त? प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड भनेर चुनाव हुने हो त? तपाईहरुलाई के लाग्छन्? अब त्यसको बारेमा डिटेल बुझौँ है। यो हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यूले यही भदौ 28 गतेको एउटा विज्ञप्ति निकाल्नु भएको छ नेपाल सरकारले। ल त्यसमा के लेखेको छ भने हेर्नुस् है। देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिनाई प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र संघीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्र र बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। तसर्थ बडो जुक्ति प्राप्त अवसरका सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्नुहुन म सबैलाई पक्षलाई हार्दिक अपिल गर्दछु। यसको अर्थ के भयो भने साथीहरू, यो अहिलेको जुन हाम्रो नयाँ निर्वाचन अब हुन्छ नि, अहिले त संसद विघटन भइहाल्यो हैन, नयाँ मन्त्रीमण्डलको गठन भएको छैन, तर यो फागुन 21 गते चुनाव हुनेको जुन तोकिएको छ नि, यो चाहिँ पुरानै संसदीय व्यवस्था अनुसार हुने हो। यसको अर्थ के भयो भने संविधानको संशोधन नभइकन त्यही पहिलाकै पुरानो ढाँचामा हुने हो, जसले गर्दा उही दलहरू जसले पहिला नेतृत्व गर्थ्यो त्यही दलहरू पुनः चाहिँ सत्तामा आउने स्योर देखिन्छ। किनभने उहाँहरूको सङ्गठन बलियो भएको छ, ठाउँ ठाउँमा सबै उहाँहरूको पहिलादेखि नै सङ्गठन विस्तार भएको देखिन्छन्। अब जनताको त थाहै छ तपाईँहरूलाई, जनताले के हुन्छ, जतातिर मासु भात पाए उतै गएर भोट हालिदिन्छन्। हाम्रो जनता त त्यस्तै हो। त्यही भएर पुरानै दलहरूले फेरि सत्तामा आउने डर छ। त्यसको लागि हामी सबै जेनजी युवाहरूले आफ्नो तौरबाट आफ्नो तरिकाले यो कुराहरूलाई एकदम व्यापक रूपमा आफ्नो समाजमा बुझाएर कसरी हुन्छ हामीले नयाँलाई, नयाँ युवा जेनजी पुस्ताहरूलाई जसले राम्रो काम गर्छन् उनीहरूलाई सपोर्ट गरेर यो फागुन 21 गते उहाँहरूले जित्यो भने मात्र बहुमतको आधारमा मात्र हामीले दुई तिहाई बहुमत जुन जसले बनाउँछन् युवा जेनजीहरूले जसले दुई तिहाई बनाउनमा सफल हुन्छन्, मानौँ न बालेनले कुनै दल पार्टी खोल्छन्, बालेनले दुई तिहाई ल्याएन भने बालेनले त्यो प्रधानमन्त्रीको सपना नदेखे हुन्छ, या अरू कुनै स्वतन्त्र पार्टीले जसले दुई तिहाई ल्याउन सक्दैन तबसम्म संविधान संशोधन हुने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन हाम्रो आश छन्, भ्रष्टाचारी विरुद्धको जुन नयाँ नियमहरू ल्याउने कुराहरू छन्, त्यो सबै जुन अति अहिले 51 जनाको मृत्यु भएको छ यो जेनजी आन्दोलनमा, त्यसको सबैको सपना पूर्ण रूपमा बन्द हुनेछन्। त्यही भएर होसियार हौँ अहिलेदेखि नै र जनतामाझ आफ्नो दायित्व सम्झी यो कुरालाई विचार गरी मनन गरी आउँदो भावी चुनावमा सही ठाउँमा भोट हालौँ, आफ्नो दायित्व पुरा गरौँ। हस्, जय नेपाल।